पालन पोषणको नाममा सिडी जुन चिडियाखानामा त्यो थुनामा रहेको यो चराचुरुङ्गी जनावरहरूलाई चाहिँ यो थुनामा राख्नु भएन, स्वतन्त्र बाँच्न पाउने सबै प्राणीको अधिकार हुन्छ। उहाँहरूलाई चाहिँ उपयुक्त ठाउँ खोजेर चाहिँ यो जङ्गलमै छाडा आफ्नो तरिकाले स्वतन्त्र बाँच्न पाउने अधिकार सुनिश्चित गरिदिनु पर्यो भनेर चाहिँ यो विषयमा यो मन्त्रीज्यूलाई म यो एउटा पेस गर्न चाहन्छु।
हस्, यहाँले उठाउनु भएको कुराको अब नेपाल सरकारले भक्तपुरको सूर्यविनायकमा खुला प्राणी उद्यान बनाउने प्रक्रिया अगाडि बढिसकेको छ। त्यसलाई हामी निकट भविष्यमै अब ठुलो प्रोजेक्ट छ त्यो बनाउने प्रक्रिया र त्यो जग्गा अधिकरण भइसकेको अवस्था छ र प्रक्रियामा छ। त्यसको निर्माण कार्य अब हामी त्यसको सुरुवात र त्यसको छलफल भइरहेको छ। त्यसलाई चाँडै नै त्यसको प्रक्रिया अगाडि बढाएर त्यहाँ ठुलो सङ्ख्यामा जङ्गली जनावरहरू, पशु पक्षीहरू, जङ्गली वन्यजन्तुहरूलाई खुला रूपमा गर्ने कुरा प्रक्रिया अगाडि बढिरहेको छ।
अनि त्यसपछि गएर यो कार्यक्रमलाई।